दुर्गा आमा, श्रुति, सृजना, मालती यी तीनजना हुन् रामको परिवारलाई सकाउन लागि परिरहेका। जे जति गर्दाखेरि पनि रामको परिवारलाई सकाउन नसकेपछि अहिले टोले गुन्डाहरू लाएर रामलाई सकाउने पक्षमा लागिरहेका छन्।
रामे जिउँदैछ। त्यसलाई हस्पिटल लगेर भर्ना गरेको छ। त्यो केही घडी बाँच्यो भने के हुन्छ थाहा छ होला नि।
अहिले मेरै कारण राम जीवित हुनुहुन्छ।
के नचाहिने कुरा गर्नुहुन्छ? रामको श्रीमती हामी दुईवटी हौँ।
श्रीमती हौ भन्न लाज लाग्दैन? सिउँदोमा सिन्दुर र गलामा पोते लाउँदैमा श्रीमती भइँदैन।
तिम्रो ज्यान एकदमै जोखिममा छ राम। तिम्रो टाउकैभरि चोटै चोट छ।
टाउकोमा होइन डाक्टर साहब, मनमा चोट छ, मनमा। यो बेला मेरो लागि टाउकोमा लागेको चोटभन्दा मनमा लागेको चोट कयौँ गुणा ठुलो छ।
श्रुति, सृजना, मालती लगायत रामको परिवारलाई सकाउन लागि परेका। राम केही गरी पनि नमर्ने भो भनेर अहिले आफ्नै खुट्टामा आफैले बन्चरो हाने झैँ भइरहेको छ। उनीहरूले रामलाई जिस्काउन मात्र खोज्छन्, मार्न सक्दैनन्। जहिले नै आधी गोल्चो पुऱ्याएर छोड्छन् र सत्य कुरा खोलिदिन्छन्। अहिले पनि त्यस्तै भएको छ साथीहरू। जब राम घर छोडेर सहर पस्छ तब दुर्गा आमाका केटाहरू रामलाई पिछा गर्दै रामको पछि पछि लाग्छन् र दुर्गा आमाकै नियन्त्रणमा रामलाई किडन्याप गरिन्छन् र केटाहरूले सबै कुरा खोलिदिन्छन्। तँलाई मार्न लगाउने तेरै घर परिवारको मान्छे हो भनेर भनिदिन्छन्। रामले पनि चुनौती कस्तो कस्तो चुनौतीहरूसँग लडेको मान्छे हो। यदि मलाई सक्छौ भने एकैचोटि मार, यदि म जिउँदो भएँ भने तिमीहरू कसैलाई पनि छोड्ने छैन भनेर रामले यो शब्द बोलेका थिए। बेहोस अवस्थामा रगतम्मै बनाएर रोडमा फालिएको थियो रामलाई। अचानक कोही मान्छे आएर रामलाई अस्पताल लिएर जान्छन्। रामको सास अझै पनि बाँकी हुन्छ। डाक्टरले भनेका थिए कि 100मा 1% छ रामको बाँच्ने चान्स भनेर। डाक्टरहरू आफै चकित भएका छन् कि यो मान्छे कसरी जीवित हुन सक्छ भनेर। रामले भित्री आत्मादेखि नै म जिउन चाहन्छु र यो पापीहरूलाई सजाय दिलाएर मात्र म मर्छु। जब ती केटाहरूले भनेका कुराहरू रामले सम्झिन्छन् तब रामको होस आउँछ। टाउकोभरि पट्टी बाँधेको हुन्छ रामको। राम अब यो हस्पिटलबाट किडन्याप होइन्छ भनेर पनि रामलाई पहिले नै शङ्का भइसकेको हुन्छ। त्यसपछि डाक्टर र राम मिलेर हस्पिटलको बेडमा अर्कै मान्छे राखिन्छ। राम भनेर दुर्गा आमाका केटाहरूले रामलाई उठाउँछन्, तर त्यो राम हुँदैन। अर्कै मान्छेलाई खोलामा लगेर मिल्काइदिन्छन्। उनीहरू खुसी छन् अब त राम मर्यो भनेर, तर यो सब रामको चाल थियो।